गोरुबथान वेब हेरिरहनुभएका समस्त दर्शकवृन्दमा मेरो हार्दिक नमस्कार। र यस वर्ष विजय दशमीको उपलक्ष्यमा यहाँहरूलाई सुख शान्ति समृद्धिको लागि विशेष कामना गर्दछु। र हामी भोलिदेखि दुर्गा पूजाको विशेष चाडमा हामी प्रवेश गर्न लागिरहेछौँ। र भोलि तपाईहरूको हामी यहाँ आयोजन हुँदै गरेको एउटा फुलपाती शोभायात्रा हाम्रो नेपाली समाजमा प्रत्येक वर्ष बडो हर्षोल्लासपूर्ण मनाइँदै गरेको हामीले देखिरहेछौँ, तपाईँहरूले देखिरहनु भएको छ। र फुलपाती चाहिँ हामीले कहिलेदेखि किन त्यसको परम्परा कसरी कहाँबाट सुरुवात भयो भनिकन जाँदाखेरि हामीलाई त्यसको सूत्रहरू पहिलाउँदै जाँदाखेरि चाहिँ हामी नेपालमा पुग्नुपर्छ। कारण हाम्रो जति पनि कुराहरू जति हाम्रो त्यो सूत्रहरू केलाउँदै जाँदाखेरि हामी नेपाली जातिको मूल थलो नै हाम्रो नेपाली जाति हो, नेपाल हो। र हामी भारतवर्षमा त्यतिखेर हामी प्रवेश गरेका थियौँ जतिखेर भारतवर्षको मानचित्र तयारी नै भइसकेको थिएन। र प्रत्येक वर्ष दुर्गा पूजा सम्बन्धी आश्विन शुक्ल पक्ष सप्तमीको दिनमा मनाइने फुलपाती शोभायात्रा पर्व आज शास्त्रीय विधि अनुसार शुभ साहित्यको प्रत्येकको फुलपाती भित्राएर मनाइँदैछ। घटस्थापनाको दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा आजा गरेको दशौं घर र पूजा कोठामा शुभ साहित्यको प्रतीकको रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बोलपत्र, दारिम, जयन्ती, अशोकको फुल र भाउपक्ष भित्राइने गरिन्छ। केरामा ब्राह्मणी, दारिममा रक्तकान्तिका, धानमा लक्ष्मी, हलेदोमा दुर्गा, भाववृक्षमा चामुण्डा, उखुमा कालिका, बेलपत्रमा शिव, अशोकमा शोकरहिता र जयन्तीमा कार्तिकी देवीको आह्वान गरी पूजा गरिन्छ। फुलपाती भित्राउनका लागि कुनै साइत नपर्ने डाक्टर गौतमले हामीलाई जानकारी दिएका छन्। हनुमान ढोकाका दरबारको दशैं घरमा गोर्खा जिल्लाबाट ल्याएर फुलपाती भित्राउने परम्परा छ। गोर्खाबाट धादिङ जिल्लाको जीवनपुरसम्म दशैं घरका पुजारी सहित मगर जातिका 6 जनाले ल्याउने र धादिङ जिल्लाको जीवनपुरबाट काठमाडौँको जलमसम्म काठमाडौँबाट गएका ब्राह्मण जातिका 6 जनाले ल्याउने परम्परा रहिरहेको छ। यसरी फुलपातीलाई हाम्रो आदिकालदेखि हाम्रो नेपाली जातिले यसरी मनाउँदै आएको हामी त्यो तथ्य त्यहाँबाट हामी थाहा पाउँदछौँ। कुनै पनि जातिको आफ्नै संस्कार संस्कृति हुन्छ, जातिले आफ्ना आफ्नै चाडपर्व मनाउने गरेको देखिन्छ। हाम्रो नेपाली जातिको हामी दशैँ जसरी मनाउँछौँ, अन्य जातिहरूको पर्वहरूमा हामी धेरै भिन्नता पाउँछौँ। हामी दशैँमा चामलको टिको लगाएर हामीले निधारमा चामलको टिका लाउनुको पनि एउटा पुर्खाहरूको एउटा विज्ञहरूको भनाइ के छ भनेदेखिलाई अरूहरूले टिकामा त्यो प्रयोग किन गर्दैन र आदिकालदेखि हाम्रा गोर्खालीहरू चाहिँ यो खेती किसान जति बेला 25,000 वर्ष अघि जाति यो पृथ्वीमा यायावर जातिको रूपमा उनीहरू बसोबासो गर्दै र पछि पछि आएर नेपाली जातिले यो कृषि सम्बन्धी एउटा जीविका चाहिँ कृषिलाई एउटा अपनाएर र कृषिबाट नै आफ्नो जीवन धान्नमा त्यहाँ विशेष कुरामा हाम्रो नेपाली जातिहरू त्यो कृषि जीविकामा उपार्जन गरेर त्यसमै हामीले हाम्रो पुर्खाहरूले आफ्नो जीवनयापन गर्दै गरेका हामी देख्दैछौँ। र अब चामलको टीका हामी दशैँमा निधारमा लाउँछौँ। यसको अर्थ चाहिँ हामीले चामललाई एउटा श्रद्धापूर्वक हामीले निधारमा लगाउनु, आफ्नो शिरको एउटा भागमा त्यसरी प्रयोग गर्नु चाहिँ हामीले श्रद्धा, चामललाई एउटा श्रद्धाको रूपमा प्रयोग गरेर त्यसरी प्रयोग गर्दै आएको कुरा चाहिँ हामीले विज्ञहरूले हाम्रा आदिकालका हाम्रा पहिलादेखिका पुर्खाहरूले यसरी प्रयोग गरेको ल्याएको हो भन्ने कुरामा चाहिँ हामीले धेरै कुराहरू जानकारी हामीले पाइरहेका छौँ। र चामलको टिका भन्दाखेरि चाहिँ तपाईँहरूलाई एउटा कुरा याद छ होला, हाम्रा पहिला पहिला हाम्रा जातिहरूले हाम्रो 1920-25 सालको अघि अघि हाम्रो जातिहरूले निधारभरि चामलको टिकाहरू लगाएर त्यसरी खसीको साप्राहरू बोकेर मतवाली जातले त विभिन्न कुराहरू सुँगुरको फिलाको साप्राहरू बोकेर आफ्नो आफ्नो मान्यजनकोमा त्यसरी टिको लाउन जाँदै गरेको हाम्रो दार्जिलिङमा त्यतिखेरको एउटा घटना मलाई एकाएकी त्यसरी याद भयो। तपाईँहरूलाई त्यो कुरा जानकारी गराउँदछु। र हामीले अहिले सामान्य रूपमा निधारमा टिका किन प्रयोग गर्दैछौँ, त्यो पनि कालान्तरमा कसरी यसरी कम्ती हुँदै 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 आएको भन्दाखेरि चाहिँ त्यतिखेर 1920-25 सालमा दार्जिलिङका गोर्खा दुःख निवारक सम्मेलनका हाम्रा सामाजिक त्यहाँका सामाजिक कार्यकर्ताहरूले एउटा पर्चा थापेर त्यसरी निधारभरि होइन, हामीले संस्कृतिहरू हामीले मान्नुपर्छ, तर एउटा सामान्य रूपमा निधारमा एउटा लगाएर आफ्नो मान्यजनलाई गएर पुज्ने काम चाहिँ त्यसरी गरौँ। त्यसरी साप्राहरू बोकेर होइन, फलफुल आदिहरू बोकेर त्यसरी हामी मान्यजनकोमा त्यसरी पुज्न जाउँ भनेर पर्चा बाँडी बाँडी हाम्रा गोर्खा दुःख निवारक सम्मेलनका कार्यकर्ताले त्यसरी गरेर पछिबाट त्यसलाई अलिकति त्यो परिष्कार हुँदै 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 आएर हामी अहिले सामान्य रूपमा त्यसलाई प्रयोग गरेर एउटा चामलको टिकोको रूपमा हामीले प्रयोग गर्दै आउँदैछौँ। दशैँ हाम्रो जातीय चाड, त्यसमा चाहिँ हाम्रो जातीय चाडमा चाहिँ हाम्रो त्यसमा धर्म सामाजिक कुराहरूको त्यसमा हामीले त्यो प्रतिबिम्बहरू पाउँछौँ। र विशेष कालान्तरमा के भयो भनेदेखिलाई हाम्रो यो दशैँको पर्वलाई एउटा सामाजिक भन्दा बेसी मात्रामा धर्ममा यसको बेसी मान्छेहरूले त्यसमा जोडेको कारणले गर्दाखेरि चाहिँ पछिबाट यसलाई पनि हाम्रो जातीयमा पनि अलिकति यसमा अलिकति दशैँमा अलिकति जुन उल्लास, जुन एउटा उन्माद गरेर जुन एउटा मान्छेहरूले हाम्रो जातिहरूले, हाम्रो जाति गोर्खा जातिहरूले कसरी मनाउँदै आउँदै थियो, त्यसमा कालान्तरमा अहिले हामी हाम्रो दशैँको पर्व मनाउनेपट्टिपट्टि हाम्रो जातिमा धेरै एउटा अलिकति जति अगाडि अगाडि त्यसलाई हामीले जुन रूपमा जुन उल्लासपूर्ण रूपले हामी मनाउँथ्यौँ तर त्यो रूपमा मनाउन सकिरहेको छैन जस्तो लाग्दैछ। विशेष दशैँलाई हामीले धार्मिक दृष्टिकोणले भन्दा नि यसलाई जातीय एउटा सामाजिकको रूपमा यसलाई बढी मात्रामा हामीले यसलाई प्रयोगमा हामीले यसलाई त्यसरी त्यो परम्पराको रूपमा हामीले हेऱ्यौँ भने यसलाई अझ बढी रूपमा हामीले दशैँलाई अझ एउटा व्यापक रूपमा यसलाई हामीले मनाउने र जातीय एउटा गोर्खा जातिले यसलाई ठुलो चाडको रूपमा मनाउन सकिन्छ जस्तो मैले त्यो एउटा मेरो व्यक्तिगत अनुभव छ। र जातीय राजनीतिक विभिन्न हुन सक्छन्, यिनमा दशैँ चाहिँ हाम्रो जातीय चाडको रूपमा हामी मनाउँछौँ र हामीले मनाउँदै गरेको त्यसरी जातीय चाडहरूमा आफ्नो आफ्नो एउटा अब दशैँलाई चाहिँ हाम्रो नेपाली जातिले चाहिँ किन एउटा ठुलो रूपमा एउटा हाम्रो सामाजिक एउटा चाडको रूपमा किन मनाउँदै आइरहेछ? अन्य जाति हामी देख्छौँ, हामी बङ्गालको एउटा दार्जिलिङ जिल्लामा एउटा बाक्लो जनसङ्ख्याको रूपमा हामी बसोबासो गर्छौँ। यो बाक्लो जनसङ्ख्यामा र बङ्गालको जुन किसिमले दुर्गा पूजा मनाउँछन् र हामीले जुन दुर्गा पूजा मनाउँछौँ त्यसमा धेरै अन्तर छ। हामी एउटा शक्तिको रूपमा दुर्गालाई एउटा शक्ति माताको रूपमा हामीले मनाउँदै आइरहेका छौँ। यसै पनि यसको ऐतिहासिक विभिन्न तथ्यहरू मान्छेहरूले हामीले जाँदै गरेका छौँ। हामीले यो दशैँलाई किन कसरी यसको सुरुवात भयो भनेदेखिलाई पहिला पहिला एउटा दानव र मानवको बिचमा घमासान युद्ध भइरहन्थ्यो अरे, धेरैपल्ट दानवहरूले यसलाई जित्दै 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 आएको है, यसलाई अब देवहरूले जित्न नसकेको र पछिबाट दुर्गा माताको आराधना गरेपछि चाहिँ यसमा चाहिँ यो दानवहरूलाई चाहिँ त्यसरी पराजित गर्न सकेको भन्ने कुरा पनि एक थरीको मान्छेहरूले एक थरीको धेरै एउटा यो ऐतिहासिक कुराहरूमा मान्छेले त्यसरी गर्छन्। कतिले भन्छन् यो रामले रावणमा एउटा विजय हासिल गरेपछि त्यो विजय दशमी चाहिँ त्यो विजय अब रामले चाहिँ रावणलाई त्यो पराजित गरेपछि त्यसको उत्सवमा हाम्रो गोर्खा जातिहरूले त्यसरी मनाउँदै आएको भन्ने कुरा पनि त्यो तथ्यलाई पनि धेरैजनाले त्यसलाई पनि मानिलिएका छन्। तर दशैँ भन्ने चाड जसरी सुरु भयो त्यसलाई एकपल्टले क्रमिक रूपमा हामीले हेर्दाखेरि यसलाई हाम्रो महाभारत जस्तो एउटा हाम्रो एउटा महाभारत एउटा काव्य छ, त्यो महाभारत काव्य पनि एकैचोटि लेख्न सकेको त्यसरी तयार भएको काव्य होइन। त्यसरी नै मलाई लाग्छ हाम्रो दशैंको चाड पनि यसरी कालान्तरमा धेरैवटा त्यसमा परिमार्जन हुँदै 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 आएर अहिले यो रूपमा हामीले दशैं यो फुलपातीदेखि सुरु भएर जुन किसिमको हामीले दशैं पर्व हाम्रो नेपाली चाडबाडमा हामीले जसरी मनाउँछौँ त्यो रूपमा आएको जस्तो हामीलाई त्यस्तो बोध हुँदैछ। अहिले धेरै चाडबाडमा यसै पनि हामी धेरैवटा आमोद प्रमोद गर्छौँ। यो चाडबाड दशैंलाई हामी किन मुख्य रूपले हामीले हाम्रो नेपाली जातिले यसलाई मनाउँदै आएको, किन यसमा हाम्रो धेरै मान्छेहरूको यसमा सबैको एउटा दृष्टिकोण छ। यस जातीय चाड, यस सामाजिक कारण त के छ भनेदेखिलाई मान्छेहरूले दशैंमा आउनुको लागि धेरै टाढा टाढाबाट आफन्तहरू दशैंको लागि पनि आफ्नो कतिवटा छुट्टीहरू साँचेर दशैंमा त हामी त एकदम ठुलो बाडाकोमा जानुपर्छ, आमा बाबुलाई भेट्नु जानुपर्छ, ठुलो बाडाको आशीर्वाद लिनु जानुपर्छ भन्ने एउटा जुन एउटा मनाशय हामीले बोकेका छौँ हाम्रो नेपाली जातिहरूले, त्यसले पनि यो जातीय चाड एउटा सामाजिक रूपमा पनि यसको ठुलो एउटा महत्त्व बढेर गएको छ। यसमा धेरैजनाको दृष्टिकोण त्यस्तो छ। हामी धेरैजना धेरै कोसेलीहरू बोकेर आफ्नो मान्यजन कहाँ गएर आशीर्वाद लिन्छौँ। त्यस्तो यो छुट्टै एउटा संस्कृति छ हाम्रो। यो कसैको अरू जातिमा धेरैजनाले अब दुर्गा पूजा, धेरैजनाले दशैंको पर्वहरू मनाइरहेको देख्छौँ हामी बङ्गालमा, तर हामीले मनाउने यो चाडमा चाहिँ धेरैवटा यो अन्तर छ, धेरैवटा हाम्रो आफ्नोपन छ, जहाँ पनि हाम्रो आफ्नोपन छ। दुर्गा पूजा बङ्गालका बङ्गालीहरूले नै मनाउँदै आइरहेका छन्, तर हाम्रो दुर्गा पूजा र उहाँहरूको दुर्गा पूजामा धेरैवटा अन्तर छ। हाम्रो कुनै पनि पूजामा, हाम्रो आइबी सरले भन्नुहुन्थ्यो, हाम्रो गोर्खा जातिको कुनै पनि पूजामा हाम्रो हरियो पात नभई हामीलाई हुँदैन। यसको एउटा पार्थक्य एउटा छ हाम्रोमा। त्यो जम्मै कुराहरू अहिले जुन किसिमको अगाडि अगाडि मान्छेहरूले जुन किसिमले एउटा रूपले दशैंलाई एउटा पर्वको रूपमा मान्दै आएको थियो, त्यो रौनक हामीलाई केले एउटा छुट्टै एउटा महत्त्व दिन्छ भने हाम्रो पहाडमा, हाम्रो बस्तीतिर, हाम्रो एउटा साधारण मान्छेहरू बसोबास गर्ने मान्छेहरूकोमा त्यो लिङ्गे पिङ, रोटे पिङको महत्त्व हेर्नुहोस् त। हाम्रो आफ्नै छ त्यो परम्परा, हाम्रो आफ्नै छ त्यो जातीय चाडमा त्यो रौनक, त्यो एउटा भावना मान्छेहरूकोमा। त्यो एउटा जातीय चाडको सम्मिलनले चाहिँ त्यो एउटा सम्पन्न गर्दा चाहिँ हामी धेरै द्वेष राग, रिस राग पनि हामी भुलेर त्यो हामी अङ्कमाल गर्छौँ। हामी जम्मै कुरो भुलेर हामी अङ्कमाल गर्छौँ। यसै पनि त यो शरद ऋतुको एउटा शरदीय एउटा घामले हामी खेतीपाती गर्ने हामी जाति सबै कुरो हामीलाई त्यतिखेर जम्मै कुरोको खेतीपातीको कुराले पनि हामी विश्राम लिइरहेको हुन्छ। खेती किसानले जम्मै प्रकृतिले पनि हामीलाई समयले पनि त्यसरी गरिदिएर यो निश्चय नै हामीलाई यो जातीय चाड, यो हाम्रो सामाजिक कुरामा बोकेको कुरामा चाहिँ हामी एकदम धन्य छौँ। यो निश्चय नै हाम्रो जातिमा यो चाड दशैं नभएको हुँदा नहुँदो त हाम्रो जीवन प्रणाली कस्तो हुन्थ्यो होला जस्तो पनि हामीले कोही कोही बेला हामी सम्झना गरौँ। हाम्रो जुन चाडको महत्त्व छ, हामी जसरी चाड हामी सम्पन्न गर्छौँ, जुन रूपले हामी मनाउँछौँ, त्यो एउटा मनाइ पनि हाम्रोमा छ। तर हिजो अस्ति मात्रै, अस्तिको दिन मात्रै हामीले एउटा हिमालय दर्पणमा हामीले पढेका थियौँ, हाम्रो गुप्त प्रधान सरले लेख्नु भएको थियो कि खाइसर कि लाइसर मरेपछि लम्पसर, यो जुन आयो दशैं ढोल बजाई गयो दशैं ऋण बोकाई भन्ने जुन एउटा उखान छ हाम्रो दशैंको सम्बन्धी हामीले हाम्रो पुर्खाले दिइरहेको, त्यसमा चाहिँ हामी कतिको त्यो उखानदेखि कतिको हाम्रो जीवन प्रणाली, जीवनशैली हामीले उचालेर हामी अगाडि बढिरहेछौँ, त्यो पनि हामी निश्चय गौर गरेर हाम्रो जीवन प्रणालीमाथि पनि हामीले हेर्नुपर्छ। हामीले सीमित एउटा संसाधन, सीमित एउटा हाम्रो आयको स्रोत भएको जातिहरूले हामीले दशैंलाई पनि त्यही रूपले, त्यही आफ्नो आय स्रोतको रूपको दृष्टिकोणलाई हेरेर नै हामीले त्यो कुराहरू मनाउनुपर्छ। हामीले दशैंलाई एउटा दशाको रूपमा होइन, दशैंले एउटा रौनकको रूपमा, एउटा सबैजनासँग हर्षोल्लासपूर्ण रूपमा हामीले यसलाई सधैँ हामीले मनाउँदै आउनुपर्छ। संस्कृति, राष्ट्रियता, देशप्रेम र परोपकारिता जस्ता तत्त्वहरू एकाअर्कामा सहायक भएर रहेको स्थितिमा संस्कृतिले उत्तरोत्तर महत्त्व पाएको हुन्छ। नेपाली संस्कृतिको एक रूप देशभक्ति पनि छ। देशभक्तिमा त्याग र राष्ट्रिय भावको संरक्षण हुन्छ। यस्ता भाषाहरू, यता भावहरू नेपाली संस्कृतिमा पनि अङ्ग हुन्। लोककथा, लोकगाथा र लोकगीतहरूमा यस्ता उत्सर्गका कथा र किंवदन्तीहरू गाँसिएका हुन्छन्। त्यसो हुनाले नेपाली संस्कृतिको उज्जवल पक्ष देशप्रेम पनि हो। र समयले धेरै फड्को मारेको, मानसिकताले फड्को हान्दै गइरहेको देखिरहेछौँ। प्रगतिको फड्को डेक हामीलाई किन जोरेको छैन? अझै हामीले मन्थन गरेको छैनौँ। जुनको यात्रामा लाग्दैछ सब जातिहरू, हामी भने उँभो हेर्नुमा मात्र समयहरू बिताइरहेको छौँ। हामीले यो जातीय चाडलाई त्यो एउटा सीमित रूपमा हामीले संस्कृति जुन कुराले हामीलाई हाम्रो पहिचान छ त्यसलाई हामीले सक्दो त्यसलाई उल्लास र त्यसलाई बडा सबैजनासँग मिलेर एउटा जातिको एउटा उज्जवल एउटा सबैतिर एउटा हर्षोल्लासपूर्ण साथ हामीले मनाएर आएको हुनुपर्छ। दशैंको महत्त्व त्यतिखेर हामीले थाहा पाउँछौँ कि दशैंलाई हामीले दशाको रूपमा हामीले हिजोआज हाम्रो समाजमा धेरै अरू उच्छृङ्खल गरेर धेरैजनाले यो दशैंलाई दशाको रूपमा परिणतहरू गएको पनि देखेका छौँ। त्यतापट्टि हाम्रो समाजमा हाम्रो शिक्षित समुदायले, हाम्रो सचेत जनताले त्योपट्टि पनि कसैले मन बुढाइरहेको छन्, मन डोलाइरहेको छन् भनेदेखिलाई पनि त्यसलाई छेकबारा गरेर कान जाने गएर लानेर दशैंलाई एकदम हर्षोल्लासपूर्णको रूपमा हामीले मनाएको हुनुपर्छ। तब मात्र दशैं हामीले सार्थक रूपमा मनाएको भन्ने कुरा चाहिँ हामीलाई याद हुन्छ। र फुलपाती र यो 2021 को यो विजयदशमीले हामी तपाईँ सबैलाई एउटा सुखद एउटा पलको अनुभूति होस्। सबैको घर घरमा दुर्गा माताका आशिषले हामी एकाअर्कामा अङ्कमाल गरेर त्यो एउटा सद्भावना, त्यो एउटा देश प्रेम, त्यो एउटा आपसमा मैत्र यो एउटा कायम गर्न सकौँ र दुर्गा माताले हामी सबैको घरमा एउटा उज्यालो, एउटा आलोकको एउटा परिवेश सिर्जना हुन सकोस् भन्ने कामना राख्दै म तपाईँहरूलाई फेरि पनि यो आगामी यो दशैंको लागि सुख शान्ति र समृद्धिको लागि फेरि मेरो अन्तर्हृदयबाट तपाईँहरू सबैलाई एउटा हार्दिक एउटा शुभकामना व्यक्त गर्दछु र सबैलाई धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.